यो केही रकम उहाँको बाबुको स्वास्थ्यको लागि दिनुभएको थियो र पक्कै पनि उहाँको बाबुको लागि आफ्नो लागि खर्च गर्नुहोला। यो चाहिँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
अब उहाँको दिदीबहिनी यहाँ त
खोलाएको छ। हामी उस बाबुको लागि भोक भोकै न निन्द्रा न भोक, हामी बाबुको लागि पैसा नभए पनि बाबुलाई अब बाबुको आमालाई हेर्न ओर्न हाम्रो जे सहयोग गर्न सक्छौँ त्यही चाहिँ गरिरहेछौँ। हामीसँग पैसा नभएको कारणले आज बाबुलाई हामीले यो अवस्थामा देख्नु परेछ सर।
देख्नु पऱ्यो,
पैसा भएको भए सायद आज यस्तो हुन्थेन होला, किनभने रुममा बस्ने नि त्यस्तै त्यस्तै छौँ हामी। हामीसँग एक रुपियाँ पैसा नभएको कारणले 3000 मात्र भएको भए नि बाबुको त्यतिखेरै अब केही हुन्थ्यो होला। अनि त्यसपछि त्यस्तो आज आइसियुमा राख्नुपर्ने आवश्यकता हुन्थेन होला बाबु।
मसँग थिएन भने जब नानी मसँग 500 रुपियाँ मात्रै पैसा थियो। अनि मैले दिदीलाई बोलायो, दिदी लु तपाईँसँग पैसा छ भने मलाई सहयोग गरिदिनु न भनेको। मसँग पैसा छैन, तेरो बच्चा मरे मरोस् बाँचे बाँचोस्, मलाई मतलब छैन भन्नुभयो दिदीले।
अनि कस्तो छ अहिले बच्चालाई, के छ अनि उहाँको अवस्था के छ, बच्चाको के सुधार हुँदैछ कि के छ अवस्था?
बाबुको चाहिँ अब पहिलाको भन्दा चाहिँ अलिक सुधार नै होला। बाबुलाई अहिले आइसियुमा ब्लड चढिरहेछ, आज 4 दिन भइसक्यो। खासै राम्रोसँग चाहिँ रिपोर्ट आएको छैन बाबुको। पहिल्यैदेखिको धेरै समस्याहरू छ अनि धेरै नै अब बाबुलाई हस्पिटलमा राख्नुपर्छ होला सायद। अनि त्यही भएर अब बाबुको अवस्था एकदम नाजुक छ। अब हजुरहरू सबैजना मिलेर बाबुलाई अब सबैजनाले सहयोग गर्नुभयो भने बाबु चाँडै ठिक हुन्छ।
बाबु कस्तो, बाबु पहिले पनि केही गाह्रो हुने बाबुलाई केही थियो त्यस्तो किसिमको हुन्छ नि, सताउने अलिकति कराउने यस्तो किसिमको हुन्छ नि?
त्यस्तो केही पनि थिएन।
बाबु पहिले के भने नानी त्यो पेट सुन्नेपछि चाहिँ बमिट हुने जस्तो, अनि के अरे उस के अरे छेड्ने जस्तो गरेर चाहिँ पेट सुन्नेर आयो, सताउने अनि रोको रोकै गर्ने।
सधैँ रोकोरै गर्ने
अनि मेडिकलको औषधि लिएर जीवन जल पानी बनाएर खानिदियो, मेडिकलको औषधि लिएर खानिदियो, निको भयो। त्यहाँबाट निको हुँदै गयो। अब फेरि हामीले निको हुन्छ ल, अब मेडिकलको औषधि लिएर खानिदियो भने त्यो कान्तिको डक्टर माथि उसमा आउनुभयो क्या, कपनमै आउनुभयो। अनि त्यहाँ कपनको डक्टरले के भन्नु भने अब तपाईँको बच्चा गाह्रै हुन्छ, अनि यहाँ तल के अरे बच्चाकै हस्पिटलमा ल्याउनु, के कान्तिमै ल्याउनु, कान्तिमा हेरेपछि हामी त्यही बच्चाको उपचार हामी गरिदिन्छौँ भन्नुभयो। अनि त्यही सरहरूले चाहिँ के अरे ब्लड चढाउनु पर्छ, तपाईँको त्यो बच्चाको त्यो फ्युचर भित्रको फ्युचर सुनिरहेछ, त्यो फ्युले गरेर चाहिँ एकदम सेतो ब्लड चढिराख्नुपर्छ भन्नुभएको छ। त्यही भएर हजुरहरूको पछि अब सबैजना मिलेर चाहिँ मेरो बाबुलाई चाहिँ सहयोग गरिदिनु होला भन्छु,
अरू के थप्न चाहनुहुन्छ?
त्यही हो। अब बाबुको पहिल्यैदेखिको बिरामी हुनुहुन्छ बाबु। अनि बाबुलाई अब खासै यही रोग भनेर अहिलेसम्म पत्ता लगाउन सक्नु भएको छैन, डक्टरहरूले पनि भन्नुभएको छैन। अनि बाबुलाई अब त्यही हो, बाबुको अब रिपोर्टहरू आए अनुसार खर्च पानी कति के कस्तो हुन्छ भनी अब हजुरहरूलाई हामी भन्दै गर्छौँ। त्यही हो, सहयोग गरिदिनु होला बाबुको लागि।
सहयोग गर्नु होला
सबैजनाले थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। हजुरहरूको सानो सहयोगले भोलि बाबुले यहाँनिर राम्रो काम गर्न पनि सक्छ।
ठुलो साथ आशा पाउँछ
बच्चा।
अनि हजुर बाबुलाई त्यही भएर हजुरहरूको सानो सानो सहयोगले अब सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, नभए यो भिडियो सहयोगी हातसम्म लगेर हजुरहरूले यो भिडियोलाई सहयोगी हातसम्म पुर्याइदिनु होला, सक्नुहुन्न हजुर।
हेरेर यसो सहयोग गरिदिनु होला, त्यसैमा आश गर्दछु।
हेरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यही अब।
अनि त्यो बनमेरो भनेर चाहिँ त्यो डक्टरहरू कान्तिको डक्टरले के भने तपाईँको बच्चाको बनमेरो गर्नुपर्छ भन्नुभयो होइन। बनमेरोको रिपोर्टमा हेर्दा चाहिँ अब डक्टरले मलाई भन्नु भएन, उहाँले मेरो फुचेको बाबालाई भन्नुभएको छ। अनि केही फुचेको बाबाले मलाई केही भन्नुहुन्न। अब त्यो फेरि त्यहाँ कान्तिको कागजहरू लिएर आउनु भन्नुभएको छ यहाँको डक्टरले। अनि त्यही भएर कागजहरू सबै उहाँको हातमा छ। कान्तिको रिपोर्टदेखि लिएर चाहिँ मैले अस्ति हतार हतारमा नानी सिकिस्तै हुने गरेर कागजसम्म ल्याउनु नपाएर चाहिँ हिजो उहाँ अस्ति उहाँहरू कोठामा जानुभयो। अनि त्यही भएर मैले त्यो कागज ल्याइदिनु, अनि यहाँ डक्टरले माग्नुभयो, अब त्यो बच्चाको लागि चाहिँ त्यो कागज ल्याइदिनु भन्नुभएको थियो। अनि
जे होस्, कान्तिको पहिला गरेको रिपोर्टहरू फेरि दोहोऱ्याएर बाबुलाई के के रोग छ भनेर उहाँहरूले चाहिँ फेरि त्यो पहिलाको उपचारलाई स्थगित गरेर फेरि दोहोऱ्याएरै गरिदिनु भएको छ। अनि बाबुलाई अब त्यही कान्तिको अनुसार पेट सुन्निने, बाबुको यस्तो पेटमा डाम निलो डाम बस्ने, अनि बाबु के अरे एकदम झ्यान्झर्ने, रोको रोइ गर्ने, एकछिन पनि बाबु चुप लाएर नबस्ने। अनि बाबुको अवस्था राम्रोसँग बाबु अहिले 17-18 महिनाको बच्चा सँगसँगको बच्चाहरू हिँड्ने गर्छ, बाबु चाहिँ टुसुक्क बस्न सक्ने अवस्था पनि छैन। बाबुलाई जता लडाइ त्यतै लड्छ। अनि बाबुले त्यही भएर बाबु एकदम भएर अनि बाबुको लागि चाहिँ हजुरहरूले अब सकेसम्म सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई आश छ।
जस्तो बाबुको त्यो घटनापछि कस्तो थियो अवस्था अलिकति बताइदिनु न, कस्तो थियो?
घटनापछि त अवस्था त धेरै गम्भीरै थियो।
हो?
हजुर, गम्भीरै थियो। किनभनेदेखि अब हामीले हतार हतार चेपेर आमालाई दिएँ।
आमाको दुधसम्म चुस्नु सकेन
आमालाई दिँदाखेरि दुध चुस्लाई दुध खान्छ कि भनेर देखेको थिएँ, दुध पनि तानिएन। अनि त्यहाँबाट हामीले माथि घरबेटीलाई बोलाएर सो हेराउँदाखेरि हस्पिटल लैजाऊ लैजाऊ भन्नुभयो कि। अब हस्पिटल लानलाई पनि उयो त लकडाउनको बेलामा गाडी भनेको बेलामा गाडी पाइएन, अनि त्यही भएर अलि ढिलो पनि भयो। 3 दिन त घरमै, अब भनिहाल्ने 3 दिन त घरमै बस्नु पर्यो।
निकै गाह्रो भयो होला है त्यतिखेर?
हजुर, निकै गाह्रो थियो, गाह्रै।
गाह्रो त निकै गाह्रो भएछ।
बाबु 3 दिनसम्म अब के अरे केही पनि नचुसिकन जिम त लास्ट झैँ गरेर बस्नु भएको थियो कोठामै। अनि बाबु लास्ट हामीले ल्याउने दिनमा चाहिँ बाबुको यस्तो तालु पनि चलेको थिएन।
थिएन, सास पनि फेरिएन।
अनि त्यही भएर अनि हामीले हतार हतारले ल्याउँदा पनि अब त्यही दिन पनि डक्टरहरूले अब हाम्रो बाबुलाई के अरे भर्ना लिनु भएन। अनि त्यही भएर बाबुलाई धेरै ब्लड जमिसक्यो भएर चाहिँ यस्तो गाह्रो भएको। अब हामीसँग पैसा भएको, हाम्रो साथमा मान्छे भएको भए चाहिँ बाबुलाई सायद आज आइसियुमा राख्नुपर्ने थिएन। अब एकदम अवस्था खराब भएर अनि बाबुलाई सहयोग गर्ने आज हिजोको दिनसम्म कोही नभएको कारणले अनि हामी युट्युबमा आएपछि चाहिँ अनि अब सरहरूले गर्नुभएको छ, गर्दै हुनुहुन्छ।
आर्थिक अवस्था कमजोर भएर
अनि अब हजुरहरूले पनि गर्नुहुन्छ होला।
जस्तो यो अवस्था देख्दाखेरि आमाको मन कस्तो हुँदो रहेछ होइन, निकै नै पक्कै नै भावुक त भइन्छ होला होइन?
भन्ने आश छ। अब भावुक त भइरहेछ।
अनि कस्तो हुँदो रहेछ त्यो ठ्याक्कै घटना घटेपछि बाबुलाई देखेपछि हजुरलाई के लाग्यो?
मलाई के हो भने मसँग पैसा थिएन, मैले के हो भने मसँग थिएन भने जब नानी मसँग 500 रुपियाँ मात्रै पैसा थियो। अनि मैले दिदीलाई बोलायो, दिदी लु तपाईँसँग पैसा छ भने मलाई सहयोग गरिदिनु न भनेको। मसँग पैसा छैन, तेरो बच्चा मरे मरोस् बाँचे बाँचोस्, मलाई मतलब छैन भन्नुभयो दिदीले। अनि मैले दाइहरूलाई नि फोन गरेको, दाइहरूलाई मैले भनेको दाइ अब म नानी हस्पिटल लाँदैछु, भोलिको लागि मलाई पैसा खोजिदिनु पऱ्यो। दाइ यता गाउँको छिमेकीहरू यता गाउँ यता काठमाडौँतिर छ, मलाई भनिदिनु भोलि मेरो नानी भोलि मलाई अवश्य पैसा चाहिएको छ। अब मलाई के भने डक्टरले के भन्नुभयो भनेर मलाई सोध्यो। बिहान म बेलुका त्यहीँ यहाँ 5-6 वटा हस्पिटल घुमेर अनि माथि दाइहरूले बिहान मलाई सोध्यो नानी के भइरहेछ भनेर मलाई भन्नुभयो। नानी मसँग पैसा पनि थिएन, अब के अरे के पो भन्नु अरे त्यो टाउको सिटी स्क्यान गर्दा चाहिँ 3000 पैसा पुगेन हामीसँग।
सिटी स्क्यान गर्नुपर्छ,
मसँग 3000 पैसा नभएर चाहिँ सबै हस्पिटलमा त्यो ड्राइभरले
एउटा टाउको सिटी स्क्यान गर्नलाई 3000 पैसासम्म नभएर हामीले फर्काएर लगेको छ सर यहाँबाट।
हामीले त्यस्तोसम्म गर्न सकेनौँ
अनि
त्यस्तोसम्म भएको छ हामीलाई,
सर। त्यही हो,
हजुर
त्यही हो।
हामीसँग नि 3000 नभएको कारणले आज बाबु यस्तो अवस्थामा छ। हामीलाई साह्रै दुःख लागेको छ।
अब उहाँको दिदीबहिनी यहाँ त
हामी उस बाबुको लागि भोक भोकै न निन्द्रा न भोक, हामी बाबुको लागि पैसा नभए पनि बाबुलाई अब बाबुको आमालाई हेर्न ओर्न हाम्रो जे सहयोग गर्न सक्छौँ त्यही चाहिँ गरिरहेछौँ। हामीसँग पैसा नभएको कारणले आज बाबुलाई हामीले यो अवस्थामा देख्नु परेको छ सर।
ल्याउनु देख्नु पऱ्यो।
पैसा भएको भए सायद आज यस्तो हुन्थेन होला, किनभने रुममा बस्ने नि त्यस्तै त्यस्तै छौँ हामी। हामीसँग 1 रुपियाँ पैसा नभएको कारणले 3000 मात्र भएको भए नि बाबुको त्यतिखेरै अब केही हुन्थ्यो होला। अनि त्यसपछि त्यस्तो आज आइसियुमा राख्नुपर्ने आवश्यकता हुन्थेन होला बाबु।
पक्कै पनि यो अवस्था देखेपछि कसको मन रुँदैन होला होइन? यो निकै नै दयनीय अवस्था भनौँ, यो पक्कै नै भावनाले पनि एक किसिमको यो अट्याचमेन्ट हुँदो रहेछ। र पक्कै पनि यो भिडियो हेर्ने पक्कै नै दर्शकहरूले उहाँहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने त्यो सहयोग पनि गरिदिनु होला र बाबुलाई छिट्टै सन्चो भएको, एकदमै राम्रो स्वस्थ भएको हामी पनि देख्न पाऊँ। र धन्यवाद होइन, तपाईँहरूले टाइम दिनुभयो। र एकजना साथीले जुन चाहिँ 17 महिनाको उहाँको बाबु हुनुहुन्छ, उहाँको आफ्नो बाबुको नाममा प्रिसन गिरीले चाहिँ उहाँ बाबुलाई जो 17 वर्ष 17 महिनाकै उहाँको बाबु हुनुहुन्छ, उहाँलाई चाहिँ केही सहयोग गर्न चाहनु भएको छ। त्यो सहयोग म तपाईँलाई यहाँ दिन चाहन्छु। प्रिसन गिरी उहाँले चाहिँ मनकारी मनले उहाँले सहयोग गर्न चाहनु भएको थियो र त्यही रकम नेपाल ग्यालरीको समन्वयमा युथहरूको सञ्जाल छ, त्यहाँबाट चाहिँ समन्वय गरेर उहाँले चाहिँ यो केही रकम उहाँको बाबुको स्वास्थ्यको लागि दिनुभएको थियो र पक्कै पनि उहाँको बाबुको लागि आफ्नो लागि खर्च गर्नुहोला। यो चाहिँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हस्
धन्यवाद, यो बच्चाको लागि सहयोग पठाइदिनु भएकोमा
धन्यवाद, यति बच्चाको लागि सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्
मेरो तर्फबाट पनि त्यही छ।
हस्, के भन्नु चाहनुहुन्छ?
हजुरहरूले थोरै थोरै भए पनि अब आज सरले गर्नुभयो, भोलि हजुरहरूले गरिदिनु होला। अब यति यति थोरै थोरै गरेर सबैजनाले बाबुको छिटोभन्दा छिटो उपचार गरिदिनु होला, यही भन्न चाहन्छु।
अपरेसन सक्सेसफुल होस्, त्यही हो।
हस्, thank you. हस् हस्।